विसङ्गतिको विषयमा घर घरमा चर्चा परिचर्चा मात्रै गर्थ्यौँ, तर समाधानको उपायहरू निकाल्थ्यौँ, हैन। त्यसकारण म आजको यस महत्त्वपूर्ण कार्यक्रममा सर्वप्रथम जसले अभियान सञ्चालन गर्नुभयो, जो बुद्ध मार्गका उपभोक्ता समितिहरू हुनुहुन्छ, म उहाँहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको जुन यो समर्पण, एउटा निडरता, एउटा समाजप्रतिको जुन उहाँहरूको एउटा लगाव, हैन, एउटा समाजलाई एउटा अनुशासित समाजको रूपमा रूपान्तरण गर्नको लागि म जस्तोसुकै चुनौतीसँग पनि जुझ्न सक्छु भन्ने किसिमको हिक्मतका साथ जुन यहाँ अगाडि बढ्नुभयो, साँच्चै नै यहाँहरूको काम सराहनीय छ, हैन, सम्मानीय पनि छ। म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। यसरी नै समाज बदल्ने हो, हैन। समाज रूपान्तर के अरे को लागि वास्तवमा भनेको मतलब जागरुक हुनु जरुरी छ। त्यो जागरुकको सन्देश यहाँले दिनुभएको छ, हैन। अब सुरुवातमा हाम्रो हरिजी र पिताम्बरजी र हाम्रो बहिनी आउनुभएको थियो नगरपालिकामा, हैन। बहिनीको के अरे ऊ हाम्रो मिना बहिनी र लगायत एकाध दुई आउनुभएको थियो। उहाँहरूले मसँग संवाद गर्नुभयो, छलफल गर्नुभयो। अब स्थानीय सरकारको प्रमुखज्यू, हामी रातभरि सुत्न सकेका छैनौँ, होला त्यत्तिकै छ, गुन्डागर्दी त्यत्तिकै छ, हैन। देह व्यापार अब दिनान्दिन भनेकोमा दिउँसै के अरे त्यहाँ चल्छ, हामी हेरेको हेरे मुख दर्शक भएर बस्नुपर्ने परिस्थिति। अब झगडा गर्न जाउँ, कानुनले दिँदैन, हैन। अब हामीलाई यदि कानुनले अधिकार दिएको भए साँच्चै नै हामी लठी लिएर, हैन, अब त्यहाँ धपाउँथ्यौँ होला, त्यो हाम्रो भनेकोमा त छैन। त्यस कारण स्थानीय सरकारको तर्फबाट के कस्तो सहयोग गर्नुपर्ने हो अथवा कसरी भनेको त यहाँको न्यूनीकरण गर्नको लागि स्थानीय सरकार लाग्छ भनेर उहाँले प्रश्न गरेको म अहिले पनि झलझल सम्झिरहेको छु। स्वाभाविक रूपमा हाम्रो वडा अध्यक्ष र सदस्यलाई पनि त्यो प्रश्न तेर्सेको हुनुपर्छ, हैन। त्यही कारणले गर्दाखेरि मैले उहाँलाई आश्वासन दिएको थिएँ, हैन। स्वाभाविक रूपमा अब म दैनन्दिन आउन त सम्भव छैन, हैन। मेरो अब कामहरू धेरै छन्। अब नगरवासीले सिङ्गो नगर बना भनेर जिम्मेवार दिएको छ, हैन। त्यसको दायित्व मैले निवारण गर्नुपर्ने, हैन। र त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा तपाईँहरू अभियानको रूपमा अगाडि बढ्नुहोस्। अब सम्बन्धित तत्त निकायहरूमा संवाद गर्नुपर्ने परिस्थिति आयो, छलफल गर्नुपर्ने परिस्थिति आयो, अथवा आवाज बुलन्द गर्नुपर्ने परिस्थिति आयो, अथवा घचघचाउनु पर्ने परिस्थिति आयो भने स्थानीय सरकारले कुनै कसर बाँकी राख्ने छैन भन्ने किसिमको मैले उहाँहरूलाई सन्देश दिएको थिएँ। र यसको अन्त्य भनेको सहमति र सहकार्य नै हो, हैन। सहकारी बिना यसको अन्त्य हुँदैन। त्यसकारण सहकार्यको भावनाबाट अगाडि बढौँ। पहिला मूल कुरा जो स्थानमा भने जुन बसोबास गर्नुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू, जसलाई प्रताडित बनाएको छ यो ठाउँले, त्यहाँका मानिसहरूको भनाइ के हो, आवाज के हो? उहाँहरू भनेको मतलब यो अन्त्य गर्नको लागि शपथ लिन चाहनुहुन्छ कि हुँदैन, समर्पण गर्न चाहनुहुन्छ कि हुँदैन, त्यसबाट यो अपराधको न्यूनीकरण हुन्छ। अन्यथा भनेको मतलब यो अपराध न्यूनीकरण हुँदैन। अब वडाध्यक्ष यहाँ कार्य गर्नुहुन्छ, उहाँ बसाइ उहाँ छ। अब उहाँले भनेको म दिनादिन आएर यहाँ भनेको निगरानी गर्न सक्नु सम्भव छैन, म यहाँ आउनु सक्दैन। त्यस कारणले यसको टिम स्पिरिट हुनु जरुरी छ। टिम स्पिरिटमा हाम्रा भनेको सामुदायिक सेवाका प्रहरी लाग्नु पर्यो, हाम्रा सुरक्षा अङ्गका होइन के अरे व्यक्तित्वहरू लाग्नु पर्यो, स्थानीय जनप्रतिनिधि लाग्नु पर्यो र मूल कुरा चाहिँ भनेको मतलब यहाँका बसोबास गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरू लाग्नु पर्यो पहिलो रोमा, अनि मात्रै यसको अपराधको न्यूनीकरण हुन्छ।
मूल उद्देश्य भनेको अपराध न्यूनीकरणलाई हामीले जिरोमा पुर्याउने हो, अपराधलाई शून्यतामा झार्ने भन्ने कुरा नै प्रमुख कुरा हो। त्यसैको अभियानको आज हामी सुरुवात गरिरहेका छौँ र हामी जनप्रतिनिधिको हिसाबले हामीले यहाँहरूलाई भन्नुपर्ने कुरा के हो भने हामी तपाईँहरूसँगै रहेर हिजो पनि सहकार्य गरिरहेका छौँ, आज पनि सहकार्य गरिरहेका छौँ। टोखा नगरपालिकाले लगानी पनि गरिरहेको छ यसलाई, यो अभियानलाई। आज सारा सामग्रीहरू हामीले टोखा नगरपालिकाको लगानीमा तयार गरिरहेका छौँ। भोलिका दिनहरूमा पनि अब आदरणीय नगर प्रमुख यहीँ हुनुहुन्छ, उहाँको साथ सहयोग हामीले सदैव प्राप्त गर्ने नै छौँ। र मेरो तर्फबाट पनि, वडाको तर्फबाट पनि मैले यो अभियानलाई के गर्नुपर्ने हो, विगतदेखि अहिलेसम्म म निरन्तर जुटिरहेको र निरन्तर लागिरहेको अवस्थामा यसले एउटा थप ऊर्जा पनि प्रदान गरेको छ हामीलाई। टोखा नगरपालिकाले एउटा ऊर्जा प्रदान गरेको छ कि टोखा नगरपालिकाभित्रको वडा नम्बर 9 अपराध एकदम शून्य अवस्थामा छ भन्ने कुराको सन्देश हामी दिन खोजिरहेका छौँ। यो मिडियाका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले यो सन्देश देशभरिका सबै भूभागहरूमा पुग्ने गरी चाहिँ सन्देश प्रवाह गर्नुपर्नेछ। किनभने टोखा वडा नम्बर 9बाट आज यो अभियान सुरु भएको छ। यो अभियान अन्तर्गत यस्ता खालका कुकृत्यहरूमा काम गर्ने मान्छेहरू, अवैध धन्दाहरू चलाउने मान्छेहरू कि अब यहाँबाट विस्थापित हुनुपर्नेछ। इमान्दारपूर्वक काम गर्ने व्यवसायीहरू यहाँ रहनुहुनेछ र खराब काम गर्ने मान्छेहरू यहाँबाट विस्थापित हुनुपर्नेछ। र यो अभियान अरू नगरपालिका अरू वडाहरूमा कसरी सञ्चालन हुन्छ थाहा छैन, तर टोखा 9 नम्बर वडाभित्र चाहिँ गर्न पाइने छैन र यो शून्यतामा झर्नेछ भन्ने कुराको चाहिँ मिडियाकर्मी साथीहरूले पनि यो देशैभरि यो सिङ्गो उपत्यकाभरि यो पुर्याइदिनका लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु र यो अभियान सार्थक बन्नेछ। थप कुरा आदरणीय नगर प्रमुखले राख्नुहुनेछ भन्दै।
मेन हाम्रो उद्देश्य भनेको चाहिँ बस पार्कमा गैर कानुनी क्रियाकलापहरू चाहिँ जिरोमा झार्ने नै हो उद्देश्य भनेको चाहिँ, हैन। जति पनि गैर कानुनी क्रियाकलापहरू छन् ती सबैलाई शून्यमा झार्नु हो हाम्रो उद्देश्य भनेको। हाम्रो सबैको सामूहिक उद्देश्य त्यही नै हो। त्यसकै लागि हामी यहाँ जम्मा भएका छौँ र यो उद्देश्य प्राप्तिको लागि हामी सबैको आफ्नो एउटा भूमिका छ, हैन। जस्तै जनसमुदायको भूमिका एउटा होला, समुदाय प्रहरी सामुदायिक सेवा केन्द्रको भूमिका एउटा होला, स्थानीय निकायको भूमिका एउटा होला र हामी नेपाल प्रहरीको भूमिका एउटा होला। सबैले आफ्नो तवरबाट आफ्नो लेभलबाट के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी सबै लाग्नुपर्छ इमान्दारिताका साथ। यदि यसमा कुनै एउटा पक्ष मात्र चुक्यो भने चाहिँ त्यो एउटा जमानामा भनिन्थ्यो दुधको पोखरी बनाउँदाखेरि चाहिँ एकजनाले म एक गाडी पानी हालेर किन हुन्छ र भन्टाले गर्दा सबैले त्यस पछाडि पैसा पानीकै पोखरी भए जस्तै हुन बेर छैन फेरि, होइन। भनेको मतलब यसमा सबैले इमान्दारिताका साथ आफ्नो दायित्व चाहिँ पुरा गर्नुपर्छ र त्यसमा सबैले गर्नुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु।